सार्दैछु। यिनीहरूले तरकारी पोखाएको अरे साथीहरू। अब ठ्याक्कै खाने बेलामा यिनीहरूले तरकारी पोखाएको रे।
आइफोनमा
उहाँ चाहिँ हाम्रो सोल्टी।
बापरे।
ल है भ्लगमा देखिनुहुन्छ तपाईँको होइन नाच के यस्तो राम्रो नाच्ने मान्छे ननाच्यापछि, यस्तो राम्रो नाच्ने मान्छे ननाच्यापछि अर्को नाच्ने हो। र सफा गर्नुपर्ने हुन्छ। डेन्जर रहेछ। हेलो नमस्ते, स्वागत छ साथीहरू आजको भ्लगमा। अनि आज चाहिँ फेरि पनि म भ्लग बनाउँदैछु। अनि हाम्रो शर्मिलाजी, के छ हालखबर शर्मिलाजी? हेलो, के छ? तरकारी पोखाएर त कसले पकायो?
नानी
ए आफूले पकाउने नानी हुन्छ है।
मैले घोप्ट्याएँ
तैँले पकाइ।
बिग्रे काम त मलाई
कच्चा नानीलाई सार्दैछु। यिनीहरूले तरकारी पोखाएको अरे साथीहरू। अब ठ्याक्कै खाने बेलामा यिनीहरूले तरकारी पोखाएको रे। ओहो, बर्बाद गराएछन् त। हेर त यो रमाइलो गरेछन्। ए तरकारी अर्को बनाऊ अब केही छिटो, नाटक गर खान्छ अहिले बना नि त्यस। ओए किन पकाइस्, किन पकाइस्? अब खालेस्। ल दिदी के भन्न चाहन्छु मेरो भ्लगमा? आएर धान काट्ने गरेर ठुलो मम्मीको, अनि भोलि हाम्रो र फुपूहरूको काट्ने अरे।
को ठुलो मम्मीको मतलब यहाँको मम्मीको तलको सानो
चौचौटा।
तरकारी गर्नु भन्नु होला।
साथीहरू मलाई चाहिँ दिदीले फोन गर्नुभएको छ, किन म चाहिँ अब जानुपर्ने हुन्छ।
पैसा माग्दा घुमेको नाटक गर्नु।
नाटक गर्छेस्
अनि के झुट बोल्नु?
त्यहाँ ट्याङ्की सफा गर्ने भन्नु नाटक गर्नु माथिको
पैसा माग्ने भन्ने, 2000 माग्ने भन्ने।
नाटक नगरेर खालेस्। ल है साथीहरू म चाहिँ जाँदैछु होइन। अब आज चाहिँ अब काम चाहिँ हुँदैन। अनि आज चाहिँ अब सटरडे चाहिँ हाम्रो छुट्टी हुने गर्दछ होइन। अनि त्यही भएर आज चाहिँ म छोटो भए पनि भ्लग बनाइहालौँ भनेर बनाउँदैछु। धेरै दिन भयो भ्लग नबनाएको, अनि त्यही नै हो। अनि हाम्रो गाउँको हल्लीचल यस्तो छ। अनि जे होस् घाम पनि लागिरहेको अवस्था। अब चाहिँ धानसान काट्ने समय पनि आइहाल्यो। हाम्रो चाहिँ अब भोलि काट्छौँ होला। अनि 2-4 दिन अगाडि चाहिँ बेसी पानी आइरहेको अवस्था थियो। के छ सोल्टी हालखबर? कहाँ काममा जान लाग्यो? हिरो भएछ त के?
ए आइफोनमा
उहाँ चाहिँ हाम्रो सोल्टी
बापरे।
ठुलो ठुलो भइसकेको छ नि त हौ। अनि त्यही नै भोलिबाट चाहिँ धानसान काट्ने कार्यक्रम हुन्छ, तर म चाहिँ काट्दिनँ किनभने म काममा जानुपर्ने छ। साथीहरू म चाहिँ दिदीको घर आइसकेँ। यो चाहिँ हाम्रो दिदीको घर। Good morning. ल है भ्लगमा देखिनुहुन्छ तपाईँको। के अरे ट्याङ्की सफा गर्ने? अब चाहिँ मैले ट्याङ्की सफा गर्नुपर्ने छ। यो चाहिँ हाम्रो दिदीको घर। अनि यो घर चाहिँ हामीले बनाएको। जस ह्यान्डसम छ। यो चाहिँ डाइनिङ टेबल, अनि यो चाहिँ हाम्रो किचन। जस राम्रो भयो घर चाहिँ। अनि अब के गर्ने, यस्तो घर चाहिँ बनाइन्छ तर आफ्नो छैन। अब त्यही पनि बिस्तारै पछि आउला त समय भन्ने चाहिँ लाग्छ। अब चाहिँ म माथि छतमा गएर ट्याङ्की हेर्नुपर्ने हुन्छ, ट्याङ्की सफा गर्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ म यहाँ पानी आउँछ कि आउँदैन। ओ my God, यो त सब बुझ्छ रहेछ। त्यही भएर म चाहिँ अब माथि गएर ट्याङ्की सफा गर्नुपर्ने हुन्छ। कति आउनु रहेछ पानी नि? कति पाइप त बुझिएन बिचमा।
भइहाल्छ। हाम्रो छत गाउँ यस्तो देखिन्छ होइन। अब म चाहिँ माथि जानुपर्ने हुन्छ छतमा, सिँढीबाट चढेर। के छ अशोक भाइ? Good morning.
हजुर
गुड मर्निङ, के छ हालखबर?
ठिकै छ। गुड मर्निङ। अब भ्लग हो।
भइरहेको।
गुड मर्निङ सबैजनालाई।
ल सस
हरि दाइले फलो सब्सक्राइब सबै गरिदिनु होला अनि कमेन्ट गर्नु होला।
ल, के छ काली दिदी हालखबर?
ठिकै छ।
ठिक छ? के हो एक्लै एक्लै खान लाग्छ? म नि आउँ, चाउचाउ खानु म नि आउँ।
मैले खान्छु।
नाच सिक्यौ त
के को
तिहार कामको लागि?
सिकेको मैले?
आज छलफल गर्छौ
सिकिनँ त नाच्नु सक्छु।
होइन? नाचकै
नाइ
यस्तो राम्रो नाच्ने मान्छे ननाचेपछि,
हरि दाइले भ्लग बनाइदिनुहुन्छ नि।
यस्तो राम्रो नाच्ने मान्छे ननाचेपछि अर्को नाच्ने हो।
तर नाचेर फेरि जिस्काउन भन्नु।
अब चाहिँ म माथि जान लागेको छु, अप्ठ्यारो छ, त्यही भएर भ्लग चाहिँ स्किप गर्नुपर्ने भयो। म चाहिँ माथि आइसकेँ। यहाँबाट भ्यू चाहिँ एकदम खतरा देखिँदो रहेछ। अनि यो ट्याङ्की चाहिँ सफा गर्नुपर्ने हुन्छ। तल चाहिँ के कचराहरू जमेको अवस्था छ, त्यो भएको कारणले यहाँ चाहिँ यसरी कचराहरू जमेको अवस्था छ, त्यसैले यहाँ चाहिँ मैले सफा गर्नुपर्ने छ। यसलाई हजुर
कसरी खाने त?
पानी छैन नै भर्नु आएन
होइन, भरे आम अलिकति भरे आम म त धेरै होला।
ए छ। अब चाहिँ मैले यो खोल्नु पर्ने छ। रेन्ची आइसक्यो होइन। यो चाहिँ यहाँबाट खोलिन्छ अनि त्यसपछि ट्याङ्कीलाई चाहिँ निकाल्न मिल्ने हुन्छ। मैले माथिको यो मोटरबाट आउने पानीको पाइप चाहिँ निकालिसकेँ। अब चाहिँ यसलाई खोल्नु पर्ने छ। रेन्ची सिन्ची आइसक्यो होइन साथीहरू। यसलाई चाहिँ मैले यसरी खोलिसकेँ होइन। यसलाई चाहिँ यसरी खोल्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ यसलाई खोलिसकेँ। अब यसलाई ट्याङ्कीलाई उता सारेर अनि सफा गर्नुपर्ने हुन्छ। अनि यो मोबाइललाई चाहिँ मैले यहाँ राख्नु पर्यो, यसरी देखाउनु पर्यो। फेरि गएको रहेछ। फाइनली साथीहरू मैले चाहिँ ड्रमलाई यसरी सुताइसकेँ। अब म चाहिँ यसको भित्र पसेर सफा गर्नुपर्ने हुन्छ। डेन्जर रहेछ। ओ बाप्रे बाप्रे बाप्रे, कुछ भी हो सकता है इधर। यस्तो फोहोरहरू जमेको रहेछ ट्याङ्कीमा होइन। अनि ओहो डर लाग्यो, यस्तो फोहोरहरू छ होइन ट्याङ्कीमा। अनि त्यही भएर पाइपहरू बुझेको होला। यसलाई चाहिँ मैले टक्क लाएर यस्तो फोहोरहरू छ यी, त्यही भएर अनि यसलाई चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ।
मुखमा जस्तो भइरहेको छ हौ गाइस। यसलाई फाल्ने पो कसरी हो भन्ने भयो अब, किनभने यसलाई घोप्टो उपिन्डो पार्नुपर्ने हो कि त्यसरी पनि यो नजाला जस्तो छ। पहिला चाहिँ यसलाई सफा गरिहालौँ, त्यसपछि चाहिँ नि अनि देखिलाई मैले चाहिँ यहाँ यसलाई धस्काउनेहरू ल्याउनु पर्ने भयो। के डर मर्नु छ है ए बाबु। दिदीले फेरि यो पनि पठाउनु भयो कि तेरिका। यस्तो भयो भने त कहाँबाट हुन्छ अब। लगभग लगभग कसको महिना सर्नुभयो भिनाजुहरू, वैशाखको महिना हो कि फागुन माघको महिना हो कि सायद सर्नु भएको। अब यो एक वर्ष नपुग्दै यसरी फोहोर भएपछि त गाह्रो हुन्छ नि त, सधैँ सफा गर्नु पनि अब जटिल छ यसरी। अनि त्यो भएको कारणले त गाह्रो नै भयो, त्यही भएर गाह्रो छ हौ। राम्रो घर बनाएर बस्नु पनि गाह्रै रहेछ। फाइनली साथीहरू मैले चाहिँ सफा गरिसकेँ। अलिअलि कपडा पनि भिज्यो, यस्तो फोहोर रहेछ यो धेरै होइन, त्यही भएर पानी ट्याङ्कीमा चाहिँ नआइरहेको अवस्था। ट्याङ्कीमा भन्नाको धारामा, ट्याङ्कीमा त आइरहेको तर चाहिँ धारामा पानी नआइरहेको अवस्था। यहाँ चाहिँ हाम्रो यो झर्ना टक्क झर्ना जस्तो भएको छ हौ। अब मैले चाहिँ यसलाई बन्द गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ जस सफा भयो। यसलाई चाहिँ मैले ढक्कन पनि बन्द गरिदिइसकेँ। अब यो चाहिँ हल्लिरहेको रहेछ, यसलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। यसरी ब्यालेन्स भइसक्यो, अब हल्लिने। साथीहरू म चाहिँ ट्याङ्की सफा गरेर घरतिर आइसकेँ। अनि यहाँ चाहिँ मैले होइन काम गरेको बापत भन्दा पनि अब दिदीले चाहिँ मायाले भोक माने होला रोटी खा मात्र घर लैजा भनेर दिनुभएको छ। अनि म चाहिँ अब घर आइसकेँ होइन। त्यतापट्टि फेरि मैले तेरो लागि रोटा ल्याइदिएछु, तैँले त हाल्दैनौ फेरि। के हो त हिरो नै बन्छौ त झन्। नङपाली के बनाएको तरकारी? ठिकै छ, मैले खाने दाल ल्याइसकेँ, तिमीले चाहिँ के के फेरि पाहाडमै म चाहिँ घर आइसकेँ होइन। यो चाहिँ मेरो किचन। मैले चाहिँ यसलाई यहाँ यसरी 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 राख्नुपर्ने हुन्छ। अनि फाइनल साथीहरू होइन, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि बिस्तारै रोटी चाहिँ हेरेछ, बिस्तारै चाहिँ मेरो अब भिडियोहरू जोस अब चलिरहेको छ अझै पनि। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अनि आजको भ्लग चाहिँ म यति नै राख्छु होइन।
धम्काएर बनाउनु कस्तो यतिकै राख्छु।
म त वहीँ काम गर्छु हेर,
अनि म मोबाइल ल्याउँछु त नि।
त्यही पनि यति लामो भन्नु त बनाउँछस्।
अँ।
के हो हाम्रो स्वामीजीले भ्लग गराउँदै गरे।
अनि त्यो यति सुरु भयो सकियो त।
तेरो नाम स्वामी कसले राखिदिएको बे?
आफै।
अर्काले राखिदिएको नाम पो राम्रो त अनि आफै स्वामी पनि।
कसै कसैले भन्थ्यो।
अनि थाहा पाउँछु कसै कसैले। साथीहरू यति नै हो होइन, आजको भ्लग चाहिँ यति नै राख्छु। हामी नेक्स्ट भ्लगमा भेट्छौँ।